आफ्नो भन्नालाई हामी छासिन पनि भन्छौँ। छासिन भनेको नि के हो? आफ्नो। छासिन भनेको पनि आफ्नो। लेख्नुहोस् त, छासिन भनेको पनि आफ्नो। फास्ट लेख्नु पर्यो है, अब चाहिँ फास्ट गर्नु पर्यो है, एकदम लेखाइमा एकदम फास्ट हुनु पर्यो। यहाँ लेख्दिनँ मैले अहिले, यहाँ नबुझियो होला। छासिन भनेको आफ्नो, ठिक छ, आफ्नो। सोके भनेको परिचय। ल अब हामी अगाडि बढौँ। अनु भनेको छ, यो अनु भनेको कुन भनेको, अनु भनेको के अरे कुन, अनु भनेको छ, अनु भनेको कुन, नारा भनेको देशको, सारा मिम्निका मानिस हुनुहुन्छ। कुन देशको मानिस हुनुहुन्छ हामीले टेन्समा पढिसकेका छौँ। बनिका, त्यसै गरी सुम्निका क्वेसन फर्ममा आउँछ भनेर हामीले पढिसकेका छौँ। कुन टेन्समा? फर्मल पोलाइट सिस्टममा, फर्मल पोलाइट सिस्टममा हो कि होइन? फर्मल पोलाइट सिस्टममा हामीले यो पढिसकेका छौँ है। यसलाई नेपालीमा के भनिन्छ? औपचारिक शिष्ट तरिका भनिन्छ। के भनिन्छ? औपचारिक शिष्ट तरिका, औपचारिक शिष्ट तरिका भनेर भनिन्छ। औपचारिक शिष्ट तरिका, औपचारिक शिष्ट तरिका। तपाईँ कुन देशको मानिस हुनुहुन्छ? अर्थात् अनु भनेको कुन, नारा भनेको देश, कुन देशको सारा मिम्निका मानिस हुनुहुन्छ भनेर भनेको छ। अब यहाँ भनेको छ छनुन भनेको म चाहिँ, नेपाल भनेको नेपाल, सारा मिम्निदा मानिस हो भनेको म चाहिँ नेपालको मान्छे हुँ भनेको मतलब म नेपाली हुँ भन्न नि सक्यो है। साराम भनेको के हो त? मान्छे, मानिस है। ल इन्गान भनेको नि मान्छे, मानिस, इन्गान यो भनेको नि के हो? मानिस। इन्गान भनेको नि मानिस, साराम भनेको नि के हो? मानिस भन्ने हुन्छ है। देखिया छ नि होइन, देखिराख्नु भएको छ नि। ल त्यसै गरी अब यहाँ आज हामीले पढ्ने भनेको मुनपप। मुनपप भनेको व्याकरण। व्याकरणमा के पढ्ने रहेछौँ? इम्निदा भन्ने व्याकरण पढ्ने रहेछ एउटा। अर्को भनेको इम्निका। यो इम्निदा भनेको हो भनेर एन्सर दिएको, यो इम्निका भनेको चाहिँ हो भनेर क्वेसन सोधेको, ठिक छ। जस्तै फर इक्जाम्पल यहाँ हेर्नुहोस्, सन्सेङनिम इम्निका भनौँ भने, सन्सेङनिम इम्निका भनौँ भने सन्सेङनिम हो अथवा टिचर हो भनेर क्वेसन सोधेको। यही ठाउँमा।